सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु। आज 1041 जना संक्रमित थपिँदा 1566 जना स्वस्थ भए। कोरोनाले मातृ मृत्युदर नबढेको सरकारको भनाई।
सरकारको चाहिँ व्यवस्था भनेर सरकारलाई दोषारोपण गर्ने कार्यहरू भएको छ, तर यो चाहिँ वास्तवमा थिएन। हामीले काम सक्दो गरिरहेका थियौँ।
काठमाडौँमा कोरोना सम्बन्धी सचेतना फैल्याउन स्वास्थ्य मन्त्रालयको टोली परिचालन। बागलुङ ढोरपाटनमा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 15 पुग्यो। पीडितलाई घर बनाउन प्रदेश सरकारले रकम दिने।
स्थायी बसोबासको निम्ति सङ्घ सरकारले जुन 3 लाख रुपियाँ दिन्छ, अपुग हुने रकम चाहिँ प्रदेश सरकार हामी दिन्छौँ।
यस वर्षको आर्थिक वृद्धि दर ऋणात्मक हुने तथ्याङ्क विभागको आकलन। बाजुरामा हलिया परिवारको दुःख, काम पाइँदैन, घरमा खाना पनि सकियो। संरक्षण अभावमा पाल्पाको अर्गेली दरबार भत्कियो।
त्यो अगाडिपट्टिको जुन कम्पाउन्ड थियो त्यो अलि वाङ्ग पाइयो, अहिले त छैन नि। तलतिर बगैँचा पनि बढे पर्खाल थियो, त्यो ठुलो ढुङ्गाको त्यो बगैँचालाई घेरिएको थियो, तिनी सबै चाहिँ त्यसै कता गए कता गए।
र WHOलाई दिन बाँकी रकम नदिने अमेरिकाको भनाई। कोरोना विरुद्धको खोप अर्को वर्ष मात्रै बजारमा आउने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
बजारमा तरकारीको अभाव छ, भएकै तरकारी पनि महँगो छ। पसले भन्छन् लकडाउनले भने जति तरकारी आएन। किसान भन्छन् लकडाउनले फलाएको तरकारी बेच्न पाइएन, बारीमै कुहियो। किसान ताजा तरकारी बेच्न चाहन्छन् अनि उपभोक्ता चाहिँ किन्न चाहन्छन्, तर तालमेल मिलिरहेको छैन। त्यसैले उत्पादित तरकारी खेर नजाने गरी बजारमा पठाउन स्थानीय सरकारले विशेष जिम्मेवारीका साथ काम गर्नुपर्छ। अब खबर सोभिता रिसालबाट।
पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसका कारण थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज थप 9 जनाको मृत्यु भएको जानकारी दिँदै यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको बताउनुभयो। यस्तै आज थप 1041 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज कोरोना संक्रमित हुनेमा 349 जना महिला र 692 जना पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यससँगै देशमा हालसम्म कुल संक्रमितको संख्या 45,277 पुगेको बताउनुभयो। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 17,870 रहेको छ। संस्थागत आइसोलेसनमा 9,866 जना रहेका छन् भने घरकै आइसोलेसनमा 8,008 जना बसिरहेका छन्। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेमा 1,566 जना रहेका छन् भने कुल निको हुनेको संख्या 27,127 पुगेको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 1566 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 27,127 छ। कोभिड-19बाट मुक्त हुने दर 60% छ।
यसैबीच सरकारले कोरोना भाइरस कोभिड-19 पछि गर्भवती तथा सुत्केरीहरूको उपचार राम्रोसँग नभएको भन्ने विषय सत्य नभएको बताएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतका डाक्टर पुण्य पौडेलले कोरोनाका कारण मातृ मृत्युदर बढेको भन्ने कुरामा सत्यता नभएको बताउनुभयो।
जुन चाहिँ मिडियामा एकदम हावाको तारमा चाहिँ एकदमै म्याटर्नल 200 गुणा बढ्यो, यो बढ्यो भन्ने एकदमै आइरहेको छ। सरकारको चाहिँ व्यवस्था भनेर सरकारलाई दोषारोपण गर्ने कार्यहरू भएको छ, तर यो चाहिँ वास्तवमा थिएन। हामीले काम सक्दो गरिरहेका थियौँ। अब त्यो 2 वर्षको हेर्दाखेरि थोरै मात्र बढी देखिएको छ र अहिले हामीले फेरि यो असार र साउनको 2 महिनाको फेरि हामीले रिभ्यू गऱ्यौँ र 2 महिनाको रिभ्यू गर्दाखेरि पनि हामीले टोटल यो 5 महिना भनौँ, अब 5 महिनाको चाहिँ 73वटा डेथहरू चाहिँ हामीले पाएका छौँ।
आज मन्त्रालयले गरेको जानकारीका क्रममा उपस्थित भएर डाक्टर गौतमले यस्तो बताउनु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 13वटा स्थानमा कोभिड-19 को रोकथाम र नियन्त्रण सम्बन्धी जनचेतना जगाउन स्वयंसेवक परिचालन गरेको छ। मन्त्रालयले कोभिड-19 को संक्रमण फैलिएकाले ती स्थानका समुदायलाई चेतनामूलक कार्यक्रम गर्न स्वयंसेवक परिचालन गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बागलुङको ढोरपाटन नगरपालिका 9 भुँजी खोलामा आएको बाढी र पहिरोबाट परी ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। आज दिउँसो बडीगाड गाउँपालिका वडा नम्बर 5 नुवारमा बडीगाड खोलाको किनारमा दुईवटा शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रकाश सिंह भण्डारीले जानकारी दिनुभयो। फेला परेका मध्ये दुईजनाकै शवको शनाखत भने हुन बाँकी नै छ। बाढी पहिरोमा परेर हराइरहेकाहरूको नेपाली सेना र नेपाल प्रहरीको टोलीले खोजी गरिरहेको छ। बाढी र पहिरोले 80वटा घर पूर्ण रूपमा क्षति पुर्याएको छ भने 51वटा घरलाई आंशिक रूपमा क्षति पुगेको छ। यसैबीच गण्डकी प्रदेश सरकारले बाढी पहिरो पीड़ितलाई अस्थायी बसोबासका लागि तत्काल 1 लाख रुपैयाँ दिने भएको छ। पीड़ितले आफ्नै जग्गा तथा सुरक्षित स्थलमा घर बनाएमा प्रदेश सरकारले आर्थिक सहयोग गर्ने गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले सीआईएनलाई जानकारी दिनुभयो।
उहाँहरूको चाहिँ घर निर्माण नहुँदासम्मको बसोबासको अस्थायी बसोबास मिलाउनको निम्ति पनि हामी पहल गर्छौँ। त्यसको निम्ति चाहिँ स्थानीय तहले जग्गाको व्यवस्था गरेर त्यसको निम्ति पनि हामी सघाउँछौँ। मुख्य कुरा थायी बसोबासको निम्ति त्यसको पहल चाहिँ स्थानीय तहले लिनु पर्यो र त्यसो भएपछि त्यहाँ चाहिँ सङ्घ सरकारले जुन 3 लाख रुपियाँ दिन्छ, अपुग हुने रकम चाहिँ प्रदेश सरकार हामी दिन्छौँ भन्ने कुरा हामीले राख्यौँ। र होइन अब चाहिँ आफ्नै जग्गा छ र आफ्नै जग्गामा घर बनाउने हो भने सङ्घ सरकारले 1 लाख दिन्छ, हामी पनि 1 लाख दिन्छौँ, अनि हाम्रो नीति यो छ भन्ने कुरा राख्यौँ।
गण्डकी प्रदेश सरकारले प्रति मृतक परिवारलाई जनही 50,000 रुपैयाँका दरले 14 परिवारलाई राहत रकम वितरण गरिसकेको छ। अबदेखि नदी र खोलाबाट ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन र बिक्री वितरण गर्न नपाइने भएको छ। सरकारले ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन बिक्री र व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 जारी गरेपछि अब जो कोहीले पनि ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन तथा बिक्री वितरण गर्न नपाउने भएका हुन्। संघीय सरकारले तयार पारेको मापदण्ड 7वटै प्रदेश सरकार र 753वटै स्थानीय तहलाई कार्यान्वयन गर्नका लागि परिपत्र गरिसकिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मापदण्डमा ढुङ्गा, गिट्टी तथा बालुवा उत्खनन, बिक्री र व्यवस्थापन गर्ने बारेमा व्यवस्था गरिएको मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव वसन्त अधिकारीले सीआईएनलाई जानकारी दिनुभयो।
एउटा राजस्व बाँडफाँड, एउटा प्रणाली, समग्र प्रणाली, एउटा प्रक्रिया, तिनटै विषयलाई समावेश गरेर मापदण्ड तयार छ। अब यो मापदण्ड बनिसकेपछि सबै स्थानीय तहले, 753वटा स्थानीय तहले, सातै प्रदेश सरकार या सङ्घीय सरकारले नै ढुङ्गागिटी बालुवाको उत्खनन सङ्कलन गर्ने सवालमा मापदण्डलाई फलो गर्नुपर्छ। यसले चाहिँ अब अहिले जति पनि खोलामा अन्धाधुन्द चाहिँ ट्रिपर छिराएर या स्क्याभेटर छिराएर अन्धाधुन्द जुन चाहिँ ढुङ्गागिटी बालुवा निकाल्ने काम भइरहेको छ, यसलाई चाहिँ यो मापदण्डले अब कन्ट्रोल गर्छ। मापदण्डको फलो सबै तहले गर्नुपर्छ।
मापदण्ड अनुसार यसबाट संकलन भएको राजस्वबाट 60% स्थानीय तहलाई र प्रदेश सरकारलाई 40% राजस्व दिने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जबराले निर्माण गरेको पाल्पाको अर्गली दरबारलाई ऐतिहासिक स्थल र सम्पदा मध्येको एक मानिन्छ। तानसेन नगरपालिका वडा नम्बर 14मा रहेको यो दरबार अहिले भने खण्डहर बनेको छ।
तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जबराले 1997 सालमा यो दरबार निर्माण गरेको इतिहास छ। पाल्पा सदरमुकाम तानसेनबाट 21 किलोमिटर पश्चिम उत्तरमा अर्गलीदेखि करिब 700 मिटर माथि टाकुरोमा यो दरबार रहेको छ। 11 रोपनी क्षेत्रफलमा बनेको दरबारमा प्रयोग भएका इट्टा, फलाम, काठ लगायत सामग्री उच्च गुणस्तरको भएको स्थानीय बताउँछन्। तर यो ऐतिहासिक दरबारको हिजो आज भग्नावशेष मात्रै बाँकी रहेको छ। दरबार वरिपरि फोहोर मात्रै देख्न सकिन्छ। स्थानीय बलराम भट्टराई।
त्यहाँ झ्यालका पलैटा पनि छैनन्, भरिङ छैन, केही छैनन्, ढोका छैनन्, सबै झिक्दै लाँदै गरिसके। त्यस्तो अवस्था छ। अब काले झिक्छ, किन झिक्छ त्यो हामीले चाहिँ, हामी त नजिकै गाउँकै हौँ, तर चाहिँ हामीले त्यो जान्न सकिएन, त्यो भइसक्यो। त्यो अगाडिपट्टिको जुन कम्पाउन्ड थियो त्यो अलि वाङ्ग पाइ त्यो छैन नि, के पनि छैन त मैले देख्नुभयो होला। तलतिर बगैँचा पनि बढे पर्खाल थियो, त्यो ठुलो ढुङ्गाको, त्यो बगैँचालाई घेरियो थियो, तिनी सबै चाहिँ त्यसै कता गए कता गएर भइएर।
दरबारमा बाँकी रहेका झ्याल, ढोका, काठ लगायतका सामग्रीहरू पनि हराउँदै गएका छन्। दरबार जुद्ध शमशेरकी छोरी जनक राज्यलक्ष्मीकी नातिनी बुहारी पुनम शाहको नाममा छ। त्यसैले यसको संरक्षणको लागि बजेट विनियोजन गर्न नसकिएको तानसेन नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष कमल राणा बताउनुहुन्छ।
समुदायको नाममा जबसम्म आउन्न, एउटा व्यक्तिको सम्पत्तिलाई अब त्यसलाई बजेट राख्ने पनि भएन भएर त्यस्तै यो रहिरहेको छ। जान भित्र छिर्न पनि डरलाग्दो अवस्थामा भइसकेको छ, जीर्ण भइसकेको छ। सम्वर्धन गर्न पनि कुन तरिकाले गर्ने बडा गाह्रो विषय छ। एउटा धेरै प्रयत्न गरियो तर मिलेन।
जुद्ध शमशेरले प्रधानमन्त्री पद त्याग गरी सन्यासी जीवन बिताउने उद्देश्यले यो दरबार बनाएको बताइन्छ। 1997 सालबाट बनाउन थालिएको यो दरबार 2001 सालमा मात्रै निर्माण सम्पन्न भएको थियो। पुराना कला कौशलद्वारा निर्मित दरबारका झ्याल, ढोका तथा बारदली आकर्षक खालको भए पनि अहिले भने सबै भत्किसकेको छ। Vijay Kumar Baudel, CIN radio Madan Pokhara, Palpa.
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले मानव बेचबिखन तथा ओसार पसार मुक्त समाज निर्माणमा योगदान पुर्याउन सबैलाई आह्वान गर्नुभएको छ। मन्त्री गुरुङले मानव बेचबिखन तथा ओसार पसार जस्तो जघन्य अपराधको घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै त्यसको अन्त्य गर्ने सरकारको अभियानमा साथ दिन सबै राजनैतिक दलहरूलाई पनि आग्रह गर्नुभयो। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 14औं राष्ट्रिय दिवसको अवसर पारेर काठमाडौँमा आज आयोजित भर्चुअल बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्ण रूपमा सञ्चालन हुन नसक्दा आर्थिक वृद्धि दर 2.28% सीमित रहने तथ्याङ्क विभागले जनाएको छ। पछिल्लो 3 महिनामा यता पनि आर्थिक क्रियाकलापमा कुनै सुधार नआएकाले आर्थिक वृद्धि दर ऋणात्मक हुने देखिएको विभागले जनाएको छ। विभागले आर्थिक वर्ष 2076-77 को 9 महिनामा नै तथ्याङ्क सार्वजनिक गरेर आर्थिक वृद्धि दर 2.5% सीमित रहने भने पनि अहिले विविध कारण देखाउँदै तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भइरहेको छ। तर विभागले उद्योगको अवस्थाबारे पूर्ण रूपमा जानकारी नआएकाले तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भइरहेको दावी गरेको छ। साझा खबरमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोभिड-19 विरुद्धको खोप निस्किएपछि पनि आगामी वर्ष सन् 2021 को मध्यसम्ममा मात्रै उपलब्ध हुन सक्ने बताएको छ। डब्ल्यूएचओका प्रमुख वैज्ञानिकले यो खोप आइसकेपछि पनि ठूलो मात्रामा बजारमा आउनका लागि कम्तीमा पनि आगामी वर्षको मध्यसम्म लाग्न सक्ने बताउनु भएको हो। डब्ल्यूएचओका प्रमुख वैज्ञानिक सौम्य स्वामीनाथनले पत्रकार सम्मेलनका क्रममा यस्तो बताउनु भएको हो। र विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओलाई दिन बाँकी 6 करोड़ भन्दा बढी रकम अमेरिकाले भुक्तान नगर्ने बताएको छ। ट्रम्प प्रशासनले अमेरिकाले बाँकी रकम संयुक्त राष्ट्रसंघका अन्य निकायलाई दिने पनि घोषणा गरेको हो। व्हाइट हाउसले कोभिड-19 को भ्याक्सिन विकास र वितरणमा डब्ल्यूएचओका कुनै पनि परियोजनामा आफू सामेल नहुने पनि बताइसकेको छ।
सोभिता रिसाल। कोरोनाको कहर, बाजुराका हलिया परिवार भोकभोकै।
हामीले क्या गरी पालिने अवस्था नाजुक छ हाम्रो। केही छैन, केही छैन, खाना चामल छैन, धुलो छैन, केही छैन, केही छैन।
रिपोर्ट। स्थानीय सरकारले रोजगारी गुमाएका र भोकै परेका परिवारलाई कसरी सम्बोधन गर्छ कुराकानी। मोफसलमा बसेर गीत संगीतमा स्थापित हुन कति मुस्किल, शनिबारे विशेष लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिका हरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। तेह्रथुमको छथर गाउँपालिकाले कोरोना भाइरसको संक्रमण फैलिँदै जाँदा सम्भावित जोखिमलाई मध्यनजर गर्दै 15 बेडको आइसोलेसन तयार पारेको छ। गाउँपालिकाद्वारा सञ्चालित छथर अस्पतालमा 15 बेडको आइसोलेसन वार्ड तयार गरिएको रेडियो तिन्जुरेले खबर पठाएको छ। रौतहटको देवाही गोनाहीको धरहरीमा निर्माण गरिएको आइसोलेसन बेड खाली छ, तर कोरोना संक्रमित भने गाउँघरमा नै होम आइसोलेसनमा बस्ने गरेको पाइएको छ। गोनाहीको धरहरी स्थित जय किसान पोलिटेक्निकल क्याम्पस भवनमा 260 बेडको आइसोलेसन निर्माण गरिएको छ, तर कोरोना संक्रमित भने घरमा नै बसिरहेका छन्। रौतहटमा समुदाय स्तरमा नै कोरोना फैलिएपछि लाखौं रकम खर्च गरेर जिल्लाकै सुविधा सम्पन्न व्यवस्थित आइसोलेसन बनाइए पनि प्रयोगमा आएको छैन। गुन्जन एफएम रौतहटले खबर पठाएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भक्तपुरमा निर्माण हुने नयाँ सहरको बाँकी भागको व्यवस्था, सम्भाव्यता अध्ययन तथा विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्न परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले एक सूचना जारी गर्दै इच्छुक परामर्शदाता कम्पनीलाई प्रस्ताव पेश गर्न आह्वान गरेको ग्रेस एफएम भक्तपुरले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न भन्दै गरिएको लकडाउनले बाजुराका हलिया समुदायमा खाद्यान्न अभाव भएको छ। एकातिर कामै नपाउने, अर्कोतिर महँगी। बुढीनन्दा नगरपालिका वडा नम्बर 1 का 124 परिवारलाई छाक टार्न निकै धौधौ परेको छ।
बाजुरामा लकडाउन भएपछि ज्याला मजदुरीको काम नपाएको र यसले गर्दा बिहान बेलुकाको छाक टार्न समेत समस्या भएको हलिया समुदायका व्यक्तिहरू बताउँछन्।
एक किडनी दुवै किडनी फेल भएका छन्, खाना चारो छैन, तिनै माछा अपाङ्ग छन्, खेतला लागि खाना छन्, नुन पाए तेल पाइँदैन, तेल पाए नुन पाइँदैन, कपालै गयो नि हाम्रो यस्तो भएको छ। हामीले क्या गरी पालिने अवस्था नाजुक छ हाम्रो। केही छैन, केही छैन, खाना चामल छैन, धुलो छैन, केही छैन, केही छैन।
कोरोना भाइरसको त्रासले चैत यता कार्यालयहरू पनि राम्रोसँग सञ्चालन भएका छैनन्। विकास निर्माणका काम पनि प्रभावित भएका छन् भने पसल नखुल्दा दैनिक ज्याला मजदुरी गरेर खाने समुदाय समस्यामा परेका छन्। बुढीनन्दा नगरपालिका वडा नम्बर 1 की सरी लोहार।
हाम्रो घरमा खाने चारो छैन, केही छैन, हाम्रा बालबालिका नाना छन्, हाम्रो श्रीमान बाहिर जानुहुँदैछ, कमाइकन ल्याउनुहुँदैछ, खाँदा छौँ। अब त्यही पनि हामीलाई छैन, दुलुप छ। काम गरेर पनि खाँदा छौँ, काम गर्ने पनि यो लकडाउनले काम पनि छैन। हेर्नुहोस्,
साउको काम गरेर दैनिक गुजारा चलाइरहेका हलिया परिवारलाई कोभिड-19 ले प्रभाव पारेको छ। काम पनि पाइएको छैन, त्यसमाथि महँगीले झन समस्या थपिएको हिङमदोड बताउनुहुन्छ।
अर्काको हलोबाही खाने हलिया घर परिवार हौँ, अर्काकै अधीनमा बाँचेको देखिन्छ हाम्रो समाज। राहतको नाममा अब एक एक कट्टा चामल पाए 13 जना घर परिवार निम्न हलिया बस्तीलाई छुटाइएको छ। राहतमा पनि नगरपालिका सङ्घ संस्थाहरूबाट काहीँ कतैबाट मजदुरी काम गरिकन अर्काको सापट पैँचो मागेर ऋण जोखो गाडेर ल्याएको त्यही रुपियाँले पनि बजारमा जाँदाखेरि कोल्टी बजारमा चामल पनि पाइएको छैन। पाइएको खण्डमा पनि 40 केजीको 4500 रुपियाँ दिएर पनि हातमा व्यापारीले दिएको छैन।
वडा नम्बर 1 मा बसोबास गर्ने 124 परिवार सहजै काम पाउने दिनको प्रतीक्षामा छन्। महेश कार्की, CIN radio Budhinanda, Kolti, Bajura.
भोकै परेका हलियालाई र उनीहरूको समस्या हामीले बुढीनन्दा नगरपालिकाका उपप्रमुख सृष्टि रेग्मीलाई सुनाएका छौँ।
अब हामीले एउटा दुईटा परिवारको रिपोर्टिङ आयो, उहाँहरूलाई अब तत्कालै सम्बोधन गर्न पनि अब त्यो खालको हाम्रो आपतकालीन कोष पनि छ, जुनमा चाहिँ हामीले अप्ठ्यारोमा परेका उपचार खर्चहरू, उहाँलाई खाना खर्च हरेक कार्यपालिकाको निर्णय हुँदाखेरि हामीले त्यो गरिरहेका छौँ।
आज या भोलि नै तपाईँहरूले खोजी गर्नु पर्यो, कहाँ हुनुहुन्छ उहाँहरू, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो त गर्नु पर्यो। नागरिकप्रतिको दायित्व त पुरा गर्नु पर्यो नि, होइन?
होइन, यस्तो हो, जस्तो कि उहाँहरूसँग तपाईँहरूसँग आयो एउटा दुईटाको कुरा हो होइन। अब त्यो त तमाम हुनुहुन्छ नि हाम्रो नगरपालिकामा 124 परिवार तपाईँले कति भन्नुभयो, त्यो हलियाको मात्र छ, दलित समुदाय छ, गैर दलित पनि छ।
हो।
त्यो हिसाबले हामीले एउटा दुईटा सेम्पलिङको रूपमा भन्दा पनि सबैलाई सम्बोधन हुने खालको गरेर होइन, किनभने हामीले त्यो वितरणतिर भन्दा पनि सबैलाई समावेश हुने तरिकाले फेरि तत्कालै भनौँ न असाध्यै जोखिममा छन् भने पछाडि नगरपालिकाको त्यो राहत कोष छ, खाना बस्नेकै समस्या हो भने पछाडि एकदमै क्रिटिकल वडा अध्यक्षसँग समन्वय गरेर तत्कालै हामीले चाहिँ उहाँहरूलाई चाहिँ चाहे त्यो खाद्यान्न हो चाहे राहत क्यासको रूपमा चाहिँ हामीले सम्बोधन गर्न सक्ने अवस्था छ।
उहाँहरू सबै वडा नम्बर 1 को हुनुहुन्छ, वडा अध्यक्ष निर्पराज खत्री हुनुहुन्छ, उहाँसँग समन्वय गरेर तपाईँहरूले काम गर्नुहुन्छ।
खत्री हजुर हजुर, पहिला पनि गरिरहेको छौँ होइन। त्यो विषयमा वडा अध्यक्ष मार्फत आउनुभयो भने नगरपालिकाले सहयोग गर्छ।
साझा खबरमा अब हेलो सीआईएन गीता चिमोरियाबाट।
नमस्कार, मेरो नाम खड्ग बहादुर राई, जिल्ला झापा, मेचनगर, वडा नम्बर 10, धुलाबारीबाट। कोभिड-19 रुगाखोकी जस्तै सामान्य रोग हो र बेसार पानीले यो रोग निको हुन्छ यदि भने यसको नियन्त्रण, जाँच र उपचारमा किन करोडौँ रुपियाँ खर्च गरिन्छ?
तपाईँको प्रश्न हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीलाई सुनाएका छौँ।
अब यसले चाहिँ प्रतिरक्षा गर्ने शक्ति विकास गर्छ भनेर खाने मात्रै हो, तर अब त्यसैले मात्रै चाहिँ सबै कुराहरू उपचार हुन्छ अथवा त्यसले चाहिँ रोक्छ भनेर कसैले पनि भनेको छैन। त्यो पनि गर्ने, आफ्ना चाहिँ सावधानीका व्यवहारहरू पनि परिवर्तन गर्ने। त्यो हरेक व्यक्तिले यो काम नगर्दाखेरि रोग सरेको छ र रोग सरेका मान्छेहरूलाई हामीले उपचार गर्नु परेको छ। उपचार गर्नुपर्ने भएपछि त त्यसको त खर्च त बढ्छ नि। आफ्नो व्यवहार परिवर्तन गरिदियो भने यो करोडौँको खर्च, अरबौँको खर्च हुँदैन।
नमस्कार, मेरो नाम हो लक्ष्मण चौधरी। म एउटा दृष्टिविहीन व्यक्ति हो। मेरो उमेर अहिले 31 वर्ष छ। मेरो ठेगाना हो दाङ देउखुरी गरहो गाउँपालिका वार्ड नम्बर 7 भोजपुर गाउँमा मेरो घर पर्छ। हामी धेरै जसो मिडियामा सुन्छौँ कोरोना भाइरसको औषधि बनेको छैन, खोप बनेको छैन, तर दैनिक जसो निको भएर घर फर्किनेको संख्या पनि बढी नै छ। तर कसरी ती उपचार भएर घर फर्किरहेका छन् त?
यो प्रश्न पनि हामीले विज्ञ सल्लाहकार डाक्टर कार्कीलाई नै सोधेका छौँ।
भाइरसले चाहिँ के छ भने एउटा निश्चित समयसम्म चाहिँ यसले एकदमै धेरै चाहिँ आफ्नो सङ्ख्याहरू उत्पादन गर्छ शरीरभित्र प्रवेश गरेर, अनि केही समय पछाडि चाहिँ उसले चाहिँ उत्पादन गर्न छोड्छ र बिस्तारै त्यो भाइरसहरू चाहिँ मर्दै जान्छ। र अहिलेको पछिल्लो चाहिँ अध्ययन अनुसन्धानमा त यो कोरोनाको भाइरस पनि 10-12 दिन पछाडि चाहिँ त्यो मरेर जान्छ। मान्छेको प्रतिरक्षा शक्ति चाहिँ राम्रो छ भने यो भाइरसले चाहिँ हामीलाई खासै मतलब चाहिँ त्यस्तो खालको असर गर्दैन।
तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 0152 60 646मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। मोफसलमा बसेर गरिने संघर्षले गीत संगीतमा सफलता मिल्छ?
आर्थिक अभावदेखि हरेक कुराहरूमा कमी कमजोरी हुँदाहुँदै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि दुःखका कुराहरू त धेरै नै छन्।
सुदूरपश्चिमका एकजना युवा गायक बारेको रिपोर्ट। सर्जकहरू राजधानी केन्द्रित हुनुपर्ने किन? मोफसलमा संगीतमा सम्भावना छैन? एकजना सर्जकसँगको कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
पवन कलीसँग कोरोनाका कुरा।
नमस्ते, सन्चै हुनुहुन्छ? क्यार लानुभयो घरमा? ए मेरो अत्यास लाग्छ, मेरो यादले सतानी म त आइहालेँ क्यारे, म पनकली नि सन्चै छु।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ the children र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आज शनिबार गीत संगीत र कला साहित्य विशेष। सुन्दर भविष्यको खोजी गर्दै हरेक वर्ष लाखौं युवा सहर पस्छन्। रहरको सहरले कतिपयको पढ्ने सपना पूरा गर्छ, कतिपयको जागिर खाने सपना पूरा गर्छ। गीत संगीतमा लाग्छु भनेर सोच्नेहरूका लागि झन मफसल त्यति सजिलो छैन।
बाँसैको चोयाले दुई दिनको जिन्दगी काट्नलाई दिन्छौ र साथ मलाई मोयाले, ए दुई दिनको जिन्दगी
डडेलधुराको अजयमेरु गाउँपालिका 3 का नरेन्द्र मल्ल युवा पुस्ताका लागि नौलो नाम होइन। उहाँलाई छोटो समयमै दर्शक श्रोताको मनमा भिजाउने काम गर्यो कला, गला र मेहनतले।
ठन्न पानी गुइला सेला खाए खेली हुर्क्याको, सौरायो नै दिन कि त्यही माटो हो त्यही बाटो, म जन्म्या हुर्क्याको खाइ खेले हुर्क्या।
गीत संगीतमा रुचि सानैदेखि थियो, तर आर्थिक कमजोरीले उहाँको प्रतिभाले समयमै निखारिन पाएन। युवा भइसकेपछि संगीतमा टिकिरहन पनि खुब दुःख गर्नु परेको छ।
रुचि त साङ्गीतिक क्षेत्रमा चाहिँ सानोदेखि नै हो, तर अब सोचे जस्तो जिन्दगी नहुँदो रहेछ। आर्थिक अभावदेखि हरेक कुराहरूमा कमी कमजोरी हुँदाहुँदै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि दुःखका कुराहरू त धेरै नै छन् हैन, धेरै नै भोगेको पनि छु, धेरै दुःख कष्टहरू काटेको छु।
मोफसलमा बसेर गीत संगीतमा स्थापित हुन्छु भन्नु निकै चुनौतीपूर्ण कुरा हो। मल्ल भन्नुहुन्छ, गला र कला भए पनि कमजोर आर्थिक अवस्थाले खुलेर सिर्जनामा लाग्ने स्थिति छैन।
अब हामीलाई मेहनत गरेर मात्रै पुग्दैन, मेहनत गर्छौं तर त्यसलाई अगाडि बढाउने अथवा उच्च लेभलमा पुर्याउनको लागि आर्थिक सङ्कट पर्दो रहेछ र त्यो आर्थिक सङ्कट हामीसँग भएर मैले पछि परेको चाहिँ मैले महसुस गरेको छु।
सुदूरपश्चिमको पहाडमा बसेर गीत संगीतमा भने झैं सफलता मिलेन। सफलताको पाइला पछ्याउँदै मल्ल राजधानी काठमाडौँ लाग्नुभयो। सहरले रहर पूरा गर्न केही सम्भावना र अवसर दिएको छ। उहाँले केही लोकदोहोरी, देउडा र आधुनिक गीत पनि गाउनु भएको छ।
तिम्रो उमेर कति भयो, मेरो भयो 20, उमेर सोध्यो भन्दै तिमीले नगरे है रिस, मन्दिरलाई फुलको टोकरी, ए बुझ्नेलाई माया रङ्ग र रसै हो, ए होइन भने माया आँसुको पोखरी, ए बुझ्नेलाई माया।
सफलताको स्वाद चाख्न थाले पनि पुराना दिन र प्रत्येक व्यक्तिलाई उहाँले भुल्नु भएको छैन। विद्यालयमा छँदा शिक्षकहरूको स्याबासी र हौसलाले गीत संगीतमा लाग्न प्रेरित गरेको मल्ल बताउनुहुन्छ।
सानैदेखि म स्कुल प्रोग्रामहरू अथवा कहीँनिर पनि मादल बज्थ्यो भने त्यो बेला म त्यही त्यो जहाँ मादल बजेको ठाउँमा पुग्थेँ हैन, त्यस्तो मेरो रुचि थियो। अनि जाँदै गर्दाखेरि अब समय पनि बित्दै गयो। त्यही समयमा चाहिँ मैले स्कुल लेभलका कुराहरू गर्दाखेरि, स्कुल लेभलका कार्यक्रमहरू गर्दाखेरि एउटा स्कुलमा गाएँ र त्यो गाइसकेपछि त्यहाँ अब राम्रै नतिजा आयो। अब नतिजा आउँथ्यो तर पनि साथ सपोर्ट थिएन हैन, र त्यहाँको मेरो गुरु शिक्षकहरूले पनि मलाई एकदमै प्रोत्साहन गराउनुहुन्थ्यो, मलाई एकदमै इनर्जी प्रदान गर्नुहुन्थ्यो।
सुदूरपश्चिमको भूगोल, माटो र संस्कृतिको सुगन्ध मल्लका गीतमा भेट्न सकिन्छ, तर मोफसलमा रहेका प्रतिभालाई स्थानीय सरकारले खोज्न र चिन्न सक्नुपर्ने उहाँको भनाइ छ। Anup Bikram Malla, CIN radio Amargadhi, Dadeldhura.
गीत संगीतमा व्यावसायिकता खोज्न राजधानी छिर्नै पर्ने हो। मफसलमा बसेर काम गरिरहेका कलाकारको अनुभव के छ? कस्ता अप्ठ्याराहरू भोग्नु परेको छ? राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति सुर्खेतका सचिव समेत रहनुभएका कलाकार कविराज गिरीले आफ्नो अनुभव सुनाउनु भएको छ।
बाहिर बसेर जुन साधना गर्ने कलाकारहरूको जुन पीडा छ, मुख्य पीडा भनेको त के हो भन्दाखेरि उनीहरूलाई वे थाहा हुँदैन। एल्बम निकालिसके पछाडि कसरी त्यसको चाहिँ पब्लिसिटी गर्ने, उनीहरू स्टेज प्रोग्रामहरू कसरी पाउने, ती कुराहरू सबै चाहिँ अननोन हुन्छ एकदमै। मोफसलमा बसेको कलाकारहरूसँग प्रतिभा हुँदै नभएको चाहिँ भन्ने चाहिँ हुँदैन, तर उनीहरूलाई चाहिँ एउटा प्लेटफर्मको कमीले गर्दाखेरि अथवा मिडियाको पहुँच अब जान नसकेको कारणले गर्दा।
सुर्खेतमा बसेर के के कुरा चाहिँ पाउनु भएको छैन, जुन कुरा म काठमाडौँ जान पाएको भए यो सिक्न पाउँथेँ वा यो गर्थेँ, म यस्तो गीत निकाल्थेँ, तपाईँ आफैले भोगेको अप्ठ्यारो चाहिँ के हो?
कुनै गीतहरू कम्पोज गर्यो अथवा कुनै त्यस्तो सङ्गीतहरू गर्यो भने ती सङ्गीतहरूलाई बाहिर एक्सपोज गर्ने, मिडियामा ल्याउने ती स्टुडियोहरू भयो, टेक्निकल रूपमा चाहिँ यहाँ एकदम प्रब्लम छ। त्यस्तो अहिले सुविधा सम्पन्न एउटा चाहिँ प्रविधियुक्त चाहिँ त्यस्तो स्टुडियोहरू बनिरहेको अवस्था छैन।
यो जुन बाहिर बसेर काम गर्ने कलाकारहरूलाई यो समस्या छ नि, तपाईँ अहिले सुर्खेतमा हुनुहुन्छ, अर्को कोही कलाकार ताप्लेजुङमा हुनुहुन्छ होला, अर्को कोही कलाकार रूपन्देहीमा हुनुहुन्छ होला, होइन?
हजुर हजुर हजुर।
मोफसलमा बस्ने कलाकार वा मेरो क्षेत्रको मेरो नगरको कलाकार पनि अब्बल कलाकार हो भनेर भन्नका लागि चाहिँ सरकारले वा कलासँग सम्बन्धित अन्य धेरै सङ्घ संस्थाहरू होलान्, उनीहरूले चाहिँ के कुरा त्यही जिल्लामा त्यही नगरमा गरिदियो भने चाहिँ कलाकारलाई सजिलो हुन्छ?
कला कुनै पनि ठाउँको स्पेसिफिक सही प्रचार प्रसार अथवा त्यसको चाहिँ सही एउटा चाहिँ आकलन हुनुको लागि त्यहाँको वस्तुस्थिति, कला संस्कृतिको के छ त्यहाँको चाहिँ भन्ने बारेमा चाहिँ प्रमुख एउटा चाहिँ त्यो पाटो बन्छ। स्थानीय सरकारले कमसेकम पनि कला संस्कृतिको संरक्षणको त्यसलाई चाहिँ हेरिदिएर अलिकति त्यसलाई चाहिँ प्राथमिकता राखेर स्टुडियोहरू भयो अथवा त्यस्तै सेक्टरमा काम कला संस्कृतिसँग काम गर्ने कुनै चाहिँ एउटा हुन्छ नि समूह अथवा यस्तै होस्, केही न केही चाहिँ त्यस्तो निर्धारण गरिदिएको भए चाहिँ यहाँका प्रतिभाहरूको चाहिँ प्रस्फुटन हुन्थ्यो पक्कै पनि। त्यो चाहिँ अहिलेसम्म गरेको अवस्था केही पनि छैन। मोफसलमा बसेको कलाकारको पीडा भनेको मेन पीडा भनेकै उनीहरूसँग कलाको चाहिँ कमी होइन, सम्भावना चाहिँ बोकेका कलाकारहरू छन्, तर के हो भने उनीहरूलाई प्लेटफर्मको चाहिँ एकदम कमी छ। त्यसको लागि चाहिँ प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस्, यहाँको सरकारले चाहिँ अलिकति यो सेक्टरको लागि अलिकति यसलाई चाहिँ एडभान्समा लानुपर्छ भनेर सोचिदिएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो।
कलासँग सम्बन्धित क्षेत्रका सङ्घ संस्था व्यक्तिहरूले वा स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ यो यो काम हामीलाई गरिदिएदेखि सजिलो हुन्छ भनेर कहिले यो विषयमा छलफल गर्नुभयो?
प्रदेश सरकारसँग अथवा स्थानीय सरकारसँग हामीले चाहिँ त्यो प्रतिवेदन लगेर यस्तो यस्तो गर्नुपर्छ। कुनै पनि एउटा चाहिँ औपचारिक कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम भनेर राखिया हुन्छ कि कुनै पनि कार्यक्रममा एउटा मनोरञ्जनात्मक कार्यक्रम नभएसम्म त्यो कार्यक्रम चाहिँ अपुरो हुन्छ। त्यो हामीलाई जगजाहेरै छ, सबलाई थाहा छ। तर यसको लागि चाहिँ अलिकति यसलाई चाहिँ व्यवस्थित तरिकाले भावी चाहिँ कलाकारहरूले चाहिँ यसको लागि चाहिँ बाटो हुन्छ अथवा प्लेटफर्म हुन्छ भनेर त्यसरी त्यो चाहिँ अहिले चासो दिइरहेको अवस्था चाहिँ छैन।
स्थानीय कलाकार स्थानीय सरकारबाट सहयोग र संरक्षण खोजिरहेका छन्। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। आज 1041 जना संक्रमित थपिँदा 1566 जना निको भएका छन्। कोरोनाले मातृ मृत्युदर नबढेको सरकारको भनाइ छ। काठमाडौँमा कोरोना सम्बन्धी सचेतना फैलाउन स्वास्थ्य मन्त्रालयको टोली परिचालन गरिएको छ। यस वर्षको आर्थिक वृद्धिदर ऋणात्मक हुने तथ्याङ्क विभागको आकलन छ। बाजुरामा हलिया परिवार भोकभोकै परेका छन्। डब्ल्युएचओलाई दिन बाँकी रकम नदिने अमेरिकाको भनाइ आएको छ र कोरोना विरुद्धको खोप अर्को वर्ष मात्रै बजारमा आउने बताइएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि भदौ 21 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।